फ्रेन्ड्सहरू, आज चाहिँ हामीहरू बनाउन जाँदैछौँ भेलीबाट क्यान्डी। भेली र अनि अदुवाबाट जाडोको लागि चाहिँ एकदम राम्रो हुन्छ। अनि क्यान्डी चुस्न अब रुवा खोकीको लागि पनि राम्रो हुने भयो। अनि बजारबाट क्यान्डी ल्याउनुभन्दा यसरी घरे बनाएर खाँदाखेरि जाडोमा चाहिँ एकदम राम्रो हुन्छ। पहिला चाहिँ हामी यो भेलीलाई काटेर थोरै पानी हालेर अनि छान्छौँ। अनि भेलीमा भएको फोहोरहरू रहेछ भने पनि सफा हुन्छ। काटौँ अनि त्यसपछि थोरै पानी हालेर यसलाई छान्छौँ अनि बल्ल पकाउँछौँ। तासेर पानीमा भिजाइदिइसकेपछि चाहिँ हामी अदुवाको काम गर्छौँ। अदुवा अनि हामी चाहिँ थोरै तिल पनि हालिदिन्छौँ।
म भुट्छु, अदुवा उ गर्छु, त्यहाँ बसालेर
नरिवल पनि हाल्न सक्नुहुन्छ कोरेर, तर नरिवल भन्दा अदुवा अनि तिल हाल्दा मिठो हुन्छ। अझ अदुवा चाहिँ अझ एकदमै मिठो हुन्छ। तिल चाहिँ अप्सनल हो, हाले पनि भयो नहाले पनि भयो। अदुवा हालेको चाहिँ एकदमै मिठो हुन्छ अनि रुवा खोकीको लागि, घाँटीको लागि राम्रो काम गर्छ। पहिला चाहिँ काट्छु म अनि बल्ल अदुवाको काम गर्छु। अब हामीले चाहिँ यो काटिसक्यौँ। थोरै, धेरै पानी हाल्दैनौँ, यति
चोखरे चोखरे ताउला हालेर पकाइदिने होला।
थोरै पानी हालेर, धेरै हाल्नै पर्दैन, थोरै हालिदिएँ मैले। यो चाहिँ अब यसलाई चाहिँ ग्यासमा बसाल्दै यो पग्लिन्छ, तातोले पग्लिन्छ, त्यही भएर पहिला बसालौँ। अनि अब अदुवा, अब यो अदुवालाई चाहिँ काट्छु म। हामीले चाहिँ यति अदुवा लिएका छौँ, पहिला खुर्कौँ। हाम्रो चाहिँ त्यो एक पाउ भेली हो, 250 ग्राम। त्यसमा चाहिँ यति अदुवा लिएँ मैले, अरू बढी लिन पनि सक्नुहुन्छ तपाईँहरूले।
त्यति त हुने बेला हो के अरे। अब कराईमा तताउ बस्छ।
चाहिँ मसिनरी कोरुसामा कोरिदिन्छौँ। अब चाहिँ हामीले पगालेको भेलीलाई चाहिँ छान्नुमा छानेर हाल्दैछौँ। अनि हामीले चाहिँ यसरी अदुवालाई कोरेर यति लिएका छौँ। अब मजाले पकाउँछौँ। हाम्रो चाहिँ भेली यस्तो मजाले पाकिरहेको छ, मजाले पकाउनुपर्छ। उम्लेको छ, बाक्लो बाक्लो हुन्छ अहिले भइसकेपछि। टाइम लाग्छ यो पकाउन चाहिँ। जति पाक्दै गयो यति बाक्लो हुँदै जान्छ यो। यस्तो बाक्लो भइसकेको छ मजाले। चलाइरहनु होला, फेरि झर्छ बाक्लो भएपछि। चलाउँदैछौँ, मजाले बसाइरहेको छ भेली चाहिँ मङमङ चिलाएर।
अब त अदुवा उ हाल्ने।
अब चाहिँ कोरेको अदुवा चाहिँ मैले यसमै हालिदिँदैछु। दबाई हुन्छ कि अदुवा भेलीमा हालेर पकायो भने। आफ्नो इच्छा अनुसार हाल्न सक्नुहुन्छ। हामी चाहिँ यति हालेका थियौँ।
भेलीमा अदुवा पाकेपछि बास्ना नै अर्कै हुन्छ नि, अर्कै मिठो मिठो बास्ना आउँछ। मजाले नातिकन पकाउनुपर्छ, डढ्यो भने रात पनि पर्दैन, यो छिटो भयो भने फेरि गिलो हुन्छ। मजाले पाक्नुपर्छ यो त।
मजाले पाक्नुपर्छ, तातो बनाएर हालिदिउँ घिउ।
अब यसैमा अलिकति घिउ पनि हाल्छौँ हामी, एक चम्चा जति।
चाहिन्छ होला।
कलर चेन्ज हुँदैछ,
कालो घिउ हाल्नु त्यसमा खाना कुन ताजा घिउ त यही नर्सरीको
आगो भएन, ठिक्क आगो लाएर अनि पकाइरहनु पर्छ। यस्तो बाक्लो भएपछि धेरै ठुलो पनि नलाउने, ठिक्क लाउने अनि पकाउने। हाम्रो अब चाहिँ हामीले थोरै तिल पनि हालिदिँदैछौँ। खाँदाखेरि चाहिँ चुस्दाखेरि तिलको स्वाद मिठो हुन्छ, त्यही भएर। अब हाम्रो बन्न लागिसकेको छ, मजाले बसाएको छ। हामीले चाहिँ यो प्लेटमा चाहिँ घिउ दलेर राखेका छौँ यो खनाउनको लागि।
कालो छ भनाले हालिदिन्छ।
यस्तो कालो कालो हुनुपर्छ मजाले। अब भाँडो छोड्न लागिसकेको छ। दाउरा चाहिँ एउटा धुवा पोताउनु एकछिनमा निकाल्छ हामी। मजाले भएन भने चाहिँ फेरि
कसै हुन्छ।
पानीमा हालेर हेरौँ। पानीमा हाल्दाखेरि कतिको जमेको छ। यस्तो यत्तिकै डल्लो भइसकेछ। अब हुने हुने बेला हुन लाग्यो यो। अब खनाउँदा नि हुन्छ होला। अब खनाइदिउँ है। राम्रो त भइसकेको छ नि, भयो कि अब है।
मामाको धेरै भएर फेरि कसले पकाउँछ डोर्याएर। यस्तो रातो हुनुपर्छ, पहेँलो थियो कि मामा।
कस्तो मिठो भयो। आगोमा हो कि चुलोमा दाउरामा बनायो भने मिठो हुन्छ, यो ग्यासको चुलोमा थाहा नै हुँदैन कि, त्यही भएर हामीले चाहिँ आगोमा बसालेको। मजाले बाक्लो भएर यस्तो भाँडो छोड्छ कि भइसकेपछि। त्यही यस तल मही छोडेको क्या यसरी भयो।
भयो होला।
हामी चाहिँ यहाँ प्लेटमा यस्तरी घिउ लाएर राखेका छौँ। यो तासिन्छ फेरि भनेर।
फेरि बढी नै हुने हो कि बढी धेरै पाक्यो नि है।
अँ भयो भयो, निकालिदिउँ त्यति बेला फेरि। सन्दीप, अब हामी त्यहाँ मम्मीले चाहिँ त्यसमा खनाउनु न सल्लाह लाएर हातमा पोल्ला कि त्यो मजाको यत्तिकै पड्काएर गर्न पनि सकिन्छ। हामीले चाहिँ यसलाई डल्लो डल्लो बनाउँछौँ ताकि क्यान्डी जस्तो चुस्न पनि मजा आओस्। त्यो उसमा तातामा राख्दै निकाल्दै गर्नुपर्छ फेरि। पाकेको भएर यस्तो मजाले छोडेको छ कराई।
ल प्लेट सिधा बना, प्लेट लगाउन लाग्यो।
थाल ल्याउनुपर्छ नि त। लाउनु यो चम्चाले कोर्नु। यसमाथि तपाईँहरूले अब नरिवलहरू काटेर कोरेर सजाउँदा पनि राम्रो देखिन्छ। यत्तिकै खानालाई चाहिँ, चारपाटे खानालाई चाहिँ हात हाल्नलाई बिर्सेर पोल्दाखेरि हामीले चाहिँ हाल्दैनौँ। यो खोकी लागेको बेला नि खानुहुन्छ नरिवल नहालेपछि।
रुवाखोकीको लागि राम्रो हुन्छ, त्यही भएर तिल हालेपछि त्यसैले स्वाद दिन्छ नि त।
डल्लो बनाएर
हामीले चाहिँ यसरी घिउरा लगाएर अनि प्लेटमा खनाएका थियौँ। अनि अब बिस्तारै थोरै थोरै लिएर चाहिँ डल्लो बनाइन्छौँ। तपाईँहरूले चाहिँ यसलाई सिँगी काटेर बनाउन पनि सक्नुहुन्छ। डल्लो बनायो भने चाहिँ खान सजिलो हुन्छ।
सानो सानो एउटा एउटा मुखमा हाल्नु कि।
ठिक्क ठिक्कको सानो सानो साइजमा बनाउँदैछौँ। तातो तातो छ, फेरि जम्यो भने हुँदैन, त्यही भएर हामीले तातो तातै लिएका छौँ। यसरी सानो सानो यत्रो यत्रो डल्लो बनाएर क्यान्डीको साइजको मुखमा हाल्न मजा आउँछ। सानो सानो ठिक्क बनाएका छौँ। तपाईँहरूले नि यो बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो पनि हुन्छ। अनि रुवाको खोकीको लागि पनि एकदम राम्रो हुन्छ। टन्सिलहरू भएकोहरूले पनि खानुहुन्छ। यो रुवा खोकीलाई नि दबाईकै रूपमा काम गर्छ अदुवा र भेलीले गर्दा। यो जाडोमा चाहिँ नरिवल हालेको के मिठो हुन्छ त्यति मिठो हुन्छ यसरी बनाएको चाहिँ। पुष्टकारी जस्तो चुसेर खानलाई भन्दै यति भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानलको अरू भिडियोहरू पनि हेरिदिनु होला, सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ हामी यहीँ क्लोज गर्छौँ। Thank you, bye bye.